सहकारी पीडितले 16 महिनादेखि बचत रकम फिर्ता माग्दै सडकमा आन्दोलन गरिरहेका छन्। सरकारले पीडितहरूसँग बचत फिर्ता गर्ने भन्दै सम्झौता गरेको भए पनि कार्यान्वयन हुन सकिरहेको छैन। पछिल्लो पटक 101 दिनदेखि रत्न पार्कको शान्ति बाटिकामा अनसन बसिरहेका पीडितहरूले सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै फेरि सडक आन्दोलन थालेका हुन्।
सहकारी पीडितले लामो समयदेखि आन्दोलन गरिरहेका छन्। आफूहरूको बचत फिर्ता माग्दै सहकारी पीडितहरूले विभिन्न चरणमा आन्दोलन गरेका छन्, तर सरकारले बल प्रयोग गर्दा उनीहरू पछिल्लो समय आक्रोशित बनिरहेका छन्।
सहकारी ठगलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। ए नेपाल प्रहरी, सहकारी ठगलाई कारवाही गर।
सहकारी पीडितलाई दमन गर्नुको निमित्त राज्यले सुनियोजित षड्यन्त्र गरेको छ। साथी, अरूबाट घुसपैठ भएको छैन, सरकारबाट घुसपैठ भइरहेको छ। हामी एकदमै सजग हुनुपर्छ, हामी एकदमै संयम हुनुपर्छ।
कति ठग्यो यहाँ?
मलाई 27 लाख।
अनि यहाँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ होइन? कहिले पुलिसले धरपकड गर्छ, कहिले झरी नबनिकन आउनु भएको छ। किन सरकारले यहाँहरूको माग किन सुनेन?
खोइ अब सरकारै चोर भएर सरकारले नै लिएर गयो हाम्रो पैसा, अनि अहिले कहाँबाट हुन्छ त? अनि सरकारले नै हाम्रो पैसा लिएर गएर चुनाव गर्दाखेरि त्यही पैसा चलाएको अरे, सहकारीलाई नै सरकारले संरक्षण गरेर राखिरहेको छ। त्यही भएर अहिले सरकारहरूले हाम्रो कुरा नसुनेर अहिले हामीलाई पुलिसहरूले पनि हटाउने, अब नदिने, नत्र भने त हामीसँग वार्ता गरेर सम्झौता हुन्थ्यो होला नि, होइन? अब हाम्रो पैसा खाएको छ, हामी बिरामी भएर हामी उपचार गर्न पाएको छैन, अब हामीलाई खाने पैसा छैन, अब के भने त्यही ब्याज लेखाउँला भनेर राखेको पैसा अब अहिले पैसा दिन्छु दिन्छु भन्छ, दिँदैन, 2 वर्ष भइसक्यो।
आगो लाउन जाने त्यो मन्त्रीको मन्त्री भने यही ओली होइन, त्यही होइन, त्यसैले होइन यो आगो गरेको, हामीलाई जान बाटो छेकेको, त्यसको घरमा गएर आगो लाउने। अब
कति ठगिया छ यहाँको?
हाम्रो मेरो मात्रै छ नि 2 लाख।
अनि यहाँहरूको बचत फिर्ताका लागि जसरी आन्दोलन गर्नुपर्छ, आफ्नो बचत हुन्छ नि, जायज यथा आपत पर्ला भनेर गरेको बचत चाहिँ देऊ भनेर आन्दोलन गर्दाखेरि पुलिसले धरपकड गर्दा चाहिँ
त्यही त पुलिसले त्यही त, अनि त्यो उसलाई के अरे त्यही मन्त्रीको आदेश पाएर यो गरे होइन त, त्यही भएर त्यसको घरमा आगो लाउन जाने। अब
होइन, पुलिस सरहरूको पनि त पैसा त फस्या छ होला होइन सरकारीमा।
त्यसलाई किन सर भन्ने? हामीलाई घोच्यारी अनि त्यो पुलिसले त्यसलाई किन सर भन्ने?
अनि त्यहाँदेखि उहाँको अर्डर, यिनीहरू मन्त्रीहरू त अहिले त कामै छैन।
त्यसलाई सर भन्ने?
हामीहरू जनतालाई मारेर यिनीहरू सबकै युवाहरूलाई बाहिर पठाउने, कति युवाहरू बाहिर गइरहेका छन्, रोजगारी छैन। हामीले अलिअलि गरेर जम्मा गरेको पैसा चाहिँ यो सरकारले नै लुटिरहेको छ भने हामीले यहाँ हाम्रो पैसा दिएन भनेर आन्दोलन गर्दाखेरि चाहिँ यिनीहरूले हामीलाई धरपकड पकड गरेर चाहिँ होइन कतिको ज्यान पनि गएको छ।
यिनीहरू किन घोच्यारे त हामीलाई? मैले घोच्यारे किन?
यिनीहरूले किन नबुझेको होइन? पुलिस सरहरूले पनि बुझ्नु पर्यो। यो मन्त्री प्रधानमन्त्री भएर उहाँ सत्तामा बसेर हामीलाई चाहिँ उल्टै चाहिँ यहाँनिर होइन हाम्रो पैसा दे भन्दाखेरि होइन न्याय दिँदैन सरकारले।
आँखा त फुटेको छ नि यो पुलिसहरूको। हामी माटोमा सडकमा बसेको आँखा देखाएको छ नि, यसको आँखा पड्किया छ। अनि त्यो मन्त्रीसँग मिल्ने, मिलेर हामीलाई घोच्यार्ने आज।
चुस्ने नागरिकको रगत चुस्ने सहकारीमा जम्मा गरेको बचत फिर्ता नगर्ने दलालका सब यहाँ भिजिलान्टे कोही भयो भने मैले कुटेर पठाउँछु है। आज हाम्रो बिचमा फटाहरू यहाँ भयो भने मैले यहीँ कुट्छु, जोसुकै पनि भन्दैछु। यहाँ हाम्रै पीडित बनेर नाटक गर्नेलाई पनि कुटिन्छ।
सरकारले सहकारी ठगीका विषयमा छानबिन गर्न संसदीय छानबिन समिति बनाएको भए पनि त्यसले प्रभावकारी काम गर्न सकिरहेको छैन। सहकारी ठगहरू कोही जेलमा र कोही विदेशमा सैर गरिरहँदा सहकारी पीडितहरू भने सडकमा आफ्नो बचत फिर्ता माग्दै आन्दोलन गरिरहेका छन्। 16 महिनादेखि चलिरहेको सहकारी पीडितको आन्दोलनमा प्रहरीको दमन भएको भन्दै पीडितहरू आक्रोशित भएका छन्। यसमा सहकारी पीडितको समर्थनमा विभिन्न सङ्घ संस्थाहरू पनि सहकारी पीडितको पक्षमा उभिएका छन्।